चार प्रकारको वैष्णव दीक्षा कहाँबाट परम्परा चलेर आयो र यसको आरम्भ कहाँदेखि भयो, यो विशेष हजुरहरूलाई म सुनाउन चाहन्छु। चार प्रकारको वैष्णव एकै हो, मन्जिल एकै हो, भेद मात्र अलग अलग छ, अलिकति सिस्टम जस्तै मन्त्र अलगै छ चारै प्रकारका वैष्णवहरूले जप्ने, र तिलक अलगै छ चारै प्रकारको वैष्णवहरूले जप्ने मन्त्र र तिलक पनि अलगै, मन्त्र पनि अलग अलगै छ। तर चार प्रकारको वैष्णवमा भेद हामीले देख्नु हुँदैन। ए चारै प्रकारका वैष्णव एउटै हो भन्नुपर्दछ, किनकि एउटाले अर्कोलाई भेद, अर्कोले अर्कोलाई भेद देख्ने यो कतै हुनु हुँदैन। किनकि कसैले भगवानलाई पुत्र जस्तो भावले पूजा गर्नुभएको छ भने, कसैले पति जस्तो भावले भगवानलाई सेवा आराधना गर्नुहुन्छ भने, कसै कसैले दास भएर दास भावले भगवानको आराधना पूजा गर्नुहुन्छ। अब वैष्णव भनेको भगवान विष्णुलाई मान्ने र विष्णु भगवानका अवतार आदिलाई, जस्तै कृष्ण अवतार भयो आदि आदि अवतारलाई मान्ने जुन परम्परा छ त्यसलाई नै हाम्रो वैष्णव भनिन्छ। यो भित्र धेरै राम्रा राम्रा मिठा मिठा कुराहरू लुकेर बसेको छ, हजुरहरूलाई म सुनाउँछु। किनकि वैष्णवभित्रमा अलग अलग नियम पनि छ। कसरी अलग अलग नियम छ भन्दाखेरि कोही श्री वैष्णवहरूले गलामा तुलसी माला धारण गर्नुहुन्न भन्ने, निम्बार्क आदिले गलामा तुलसी माला लगाउनुहुन्छ, धारण गर्नुहुन्छ। त कसै कुनै वैष्णवले गलामा तुलसी माला लाउनुहुन्छ त कुनै वैष्णवले गलामा लाउनुहुन्न। तिलक पनि अलग अलग छ है। तिलक पनि हजुरहरूले देखिरहनु भएको छ, चारै प्रकारको वैष्णवमा तिलक पनि अलग अलगै हुनुहुन्छ र जरुरी पनि छ। किनकि अब यो मुख्य रूपमा यो चाडा सम्प्रदाय कहाँबाट कसरी आयो त, यो चाहिँ गम्भीर र मिठो विषय छ है। अब भगवान नारायणले पहिले ब्रह्मालाई दिनुभयो, अनि दोस्रोमा दिनुभयो रुद्रलाई, रुद्र सम्प्रदाय भयो, ब्रह्म सम्प्रदाय पहिलो, दोस्रो शिव रुद्र सम्प्रदाय, तेस्रो हुन गयो श्री सम्प्रदाय, श्री भनेको लक्ष्मी, र चौथो भयो सनकादिका सम्प्रदाय। प्रथम सम्प्रदाय ब्रह्म सम्प्रदाय, द्वितीय सम्प्रदाय रुद्र सम्प्रदाय, तृतीय सम्प्रदाय श्री सम्प्रदाय, चौथो सम्प्रदाय भयो निम्बार्क सम्प्रदाय। यही चाडा सम्प्रदायमा बडा राज मिठो कुराहरू हजुरलाई म सुनाउँछु। सर्वप्रथम ब्रह्म सम्प्रदायमा बात अगाडि बढाउँ। ब्रह्म सम्प्रदायबाट माधव सम्प्रदाय नाम पनि रहन गयो र यसै सम्प्रदायमा यसै बङ्गालमा चैतन्य महाप्रभु विशाल बडे विद्वान हुनुभयो, चैतन्य महाप्रभु आउनुभयो। यो सम्प्रदायमा मायावादलाई खुब खण्डन गरेको छ र यस सम्प्रदायमा भगवानको विग्रहको खुब सेवा आराधना अर्चना आदि हुन्छ, हुनु पनि पर्छ, हुनु पनि चाहिन्छ, किनकि भगवानको साक्षात स्वरूप विग्रहलाई नै देख्ने गरेको छ। र उहाँको सिद्धान्त हो द्वैत सिद्धान्त अथवा द्वैतवाद हुनुहुन्छ उहाँहरू। भनेपछि उहाँ त्यही सम्प्रदायमा गएर श्री प्रभुपाद आउनुभयो। श्री प्रभुपाद आउनुभयो र अनि प्रचार गर्नुभयो विश्वमा। इस्कोन मन्दिरले आज विश्वव्याप्त छ। अमेरिका, थाइल्यान्ड, जर्मन, इन्डोनेसियादेखि लिएर देश विदेशमा बडे बडे धेरै खर्च गरेर वृन्दावनमा गएर इस्कोन मन्दिर हेर्न सकिन्छ हामीले। ठुल्ठुलो जग्गामा, ठुल्ठुलो देश विदेशमा इस्कोन मन्दिरहरू भयो, शाखा पनि धेरै भयो। र यसमा सोच्ने विषय ठुलो छैन, किनकि एउटा बाबुका 6 भाइ 5 भाइ छोरा भने जस्तै एउटै सम्प्रदायबाट त्यहाँ अनेक शाखाहरू बन्ने यो ठुलो कुरो होइन। र यसको अब यो ब्रह्म सम्प्रदायबाट यहाँ श्री प्रभुपादसम्म आएर रह्यो। यो विषयमा मैले हजुरलाई वर्णन गरेँ भने अब दोस्रो सम्प्रदाय छ श्री सम्प्रदाय। श्री भनेको लक्ष्मी, भगवानले दिएको ज्ञान लक्ष्मीलाई, लक्ष्मीबाट आरम्भ भयो। श्री भनेको लक्ष्मी, लक्ष्मी सम्प्रदाय, जुन सम्प्रदायमा मेरा स्वामीजीको कृपाले र मेरा स्वामीजीको कृपाले म पनि आज द्वय मन्त्र, मूल मन्त्र, चरम मन्त्रमा जप्छु र मलाई स्वामीजीको आज्ञा छ। म त्यति महान ठुलो श्री सम्प्रदायमा भएर आज भगवानको सानो दास कङ्करे भएर गर्न रहेको छु र त्यस्ता भगवानलाई र त्यस्ता गुरुलाई शत शत नमस्कार, साष्टाङ्ग दण्डवत। र श्री सम्प्रदाय चाहिँ लक्ष्मीदेखि आरम्भ भयो, माता लक्ष्मी। लक्ष्मीलाई नै श्री भनेको र श्री सम्प्रदाय। अब श्री सम्प्रदायमा रामानुज स्वामीजी जस्ता ठुला विद्वान आउनुभयो र रामानुज सम्प्रदायमा त्यहाँबाट रामानन्द पनि हुनुभयो, रामानन्दी पनि हुनुभयो, रामानन्दी हुनुभयो अनि रामानुज स्वामीजी हुनुभयो।
रामानुज हुनुभयो र अलग अलग भए पनि परम्परा एउटै हो। उहाँहरूको सबै हाम्रो सबै लक्ष्मी नै हो। लक्ष्मीदेखि चलेर आएको, श्रीदेखि चलेर आएको हुँदा श्री सम्प्रदाय हुन गयो। र यस सम्प्रदायमा भगवान नारायणको खुब उपासना, सीतारामको खुब उपासना, भगवानका अवतारहरूका विशिष्ट उपासना अनि नक्षत्र स्वामीजीहरूका नक्षत्रको खुब उपासनाहरू विशेष गरेर गरिन्छ भने सिद्धान्त छ यसमा विशिष्ट अद्वैत सिद्धान्त मानिन्छ भने अब तेस्रो सम्प्रदाय आउँछ रुद्र सम्प्रदाय। रुद्र सम्प्रदाय भगवान शिवले चलाएको सम्प्रदाय हो। शिवदेखि विष्णु स्वामी आउनुभयो, विष्णु सम्प्रदाय हुन गयो। फेरि त्यसै सम्प्रदायमा वल्लभाचार्य सम्प्रदाय आउनुभयो, वल्लभाचार्य सम्प्रदाय रहन गयो। वल्लभाचार्य सम्प्रदायमा सिद्धान्त छ शुद्ध द्वैत, यस सिद्धान्त छ र यसमा राग भक्तिका साथमा जोड दिएको छ। खुब रागका साथमा भगवानको भजन गर्नु, कीर्तन गर्नु, आराधना गर्नु, सेवा गर्नु। अनि यस सम्प्रदायमा भगवान कृष्णप्रति पूर्ण तन्मयता भएर भगवानलाई खुब आराधना सेवा गरिन्छ र सबै कुरो भगवान कृष्णमा समर्पित गरिन्छ। र अब यसको बादमा आउँछ कुमार सम्प्रदाय। कुमार सम्प्रदाय भनेको सनक, सनन्दन, सनातन, सनत कुमार नाम गरेका ऋषिहरू हुनुभयो। यो सनकादिका अवतारमा उहाँहरूले दिएको दिव्य ज्ञान र भगवानबाट पाएको ज्ञान, उहाँहरूले दिएको हंस अवतारको कथाहरू आउँछन्, हंस अवतारको महिमा र शालिग्रामको सेवा पूजा। अनि यस परम्परामा नारदजीसम्म आइपुग्यो। नारदजीदेखि निम्बार्क सम्प्रदाय निम्बार्क स्वामीजीमा आयो। निम्बार्क स्वामीजीबाट निम्बार्क सम्प्रदाय रहन गयो। र यस सम्प्रदायमा सिद्धान्त छ द्वैत सिद्धान्त रहेको छ। यस सम्प्रदायमा युगल भगवानको खुब उपासना, आराधना, अर्चना, लीला, राधाकृष्णको युगल सरकारको खुब ध्यान सेवा पूजा गरिन्छ। त्यसै कारणले गर्दाखेरि कतिजना व्यक्तिहरूलाई यो बनाएको भन्ने थाहा नहोला, कतिजनाले यस्तै प्रकारले नराम्रो सोच्नुहुन्छ होला। विशेष गरेर यो सम्प्रदाय यति दिव्य, यति गहन, यति राम्रो, भगवान नारायणदेखि ब्रह्मालाई दिएको, भगवान नारायणदेखि लक्ष्मीलाई दिएको सम्प्रदाय, भगवान नारायणदेखि रुद्रलाई दिएको, भगवान नारायणदेखि सनकादिकालाई दिएको परम्परा नै ब्रह्म सम्प्रदाय, रुद्र सम्प्रदाय, श्री सम्प्रदाय र निम्बार्क सम्प्रदाय आज संसारमा वैष्णव यी चारै प्रकारको एकै प्रकारको हो भनेर चारैजनालाई एकै मान्नुपर्दछ। हामीले मतभेद नदेखौँ भन्ने मेरो विशेष र देख्नु पनि हुँदैन। यो भगवान नारायणदेखि नटुटाइकन आएका यी चारैवटा सम्प्रदाय भगवानदेखि नटुटी आएको छ। यो कुरो हामीले जान्नुपर्दछ। सनातन जस्तै तेलको तोरीको तेल पेल्दाखेरि तोरीको धारा टुट्दैन, त्यस्तै प्रकारले यो सम्प्रदायमा गुरु परम्परा भगवान नारायणदेखि जोडिएर भगवान रुद्र हुँदै, लक्ष्मी हुँदै, सनकादिका हुँदै, निम्बार्क स्वामी जति मैले अहिले हजुरलाई वर्णन गरेँ त्यहाँदेखि जोडिँदै जोडिँदै आएको सम्प्रदाय हो। र हामीले यसरी धर्ममा जाँदाखेरि भगवानको सेवा गर्दाखेरि हामीले विशेष गरेर यो चिजलाई हामीले विशेष जानकारी दिनुपर्दछ। कहाँदेखि चलेर आएको परम्परा हो। जस्तै परम्परा गुरु परम्परा भनिन्छ, त्यो गुरुसित जोडिएको छ कि छैन। अब कति जग्गा सिङ्गल गुरुले आफैले चलाएको धर्ममा पनि व्यक्ति चलिरहेका छन्, त्यो त मलाई जहाँसम्म राम्रो लाग्दैन। किनभने जहाँदेखि भगवानदेखि चल्दै आएका जुन परम्परा छ त्यही परम्परामै हामीले विशेष सेवा आराधना, भगवानको पूजा र आराधना गर्नुपर्दछ भन्ने विशेष अपिल। जय श्रीमन्नारायण।